आँगनबाट पिँढीमा उक्लन दुई सिँढी छन्। उक्लने बेलामा कसो कसो ढुङ्गामा टेकेछु, गोलो ढुङ्गामा टेक्नासाथ म पनि गतिशील भए र लडे अगाडितिर गतिहीन भएर। मेरा नाडीमा थिए होलान् 2 दर्जन चुरा, झर्याम झुरुम फुटे। कम्तीमा 4.5 दर्जन भए होलान् फुटेपछि। तर मेरा हात भने उस्तै छन्। लौ न नि, अशुभ भयो भन्दै को कोले हो कुन्नी, फेरि नयाँ चुराले भरिदिए मेरा हात। सानीमाले भनिन्, अब भित्र हिँड नानी, दुलैको मुख हेर्ने अरे। चुपचाप हिँडे, जहाँ बस भने त्यहीँ बसिदिए। भान्सामा खै को कोले हो मोहर रुपियाँ हातमा राखिदिँदै मेरो मुख हेरेर भने, गोरी रचिन दुलै त। मलाई गोरी देख्नेहरू गोरा थिए कि काला मलाई थाहा छैन। मैले कसैको मुखमा पनि हेरिनँ। त्यसपछि सानीमाले मेरा हातमा एक एक रुपैयाँका डबल दिँदै पालै पालो ढोक्न लगाइन् त्यो घरका मान्छेहरूलाई। रुपियाँ राखेको कचौरामा मेरो हात राखेर दिँदै सानीमाले भनिन्, उहाँ तिम्री सासु आमा हुनुहुन्छ, यो रुपियाँ दिएर ढोग। मैले तिनको अनुहारमा नहेरी ढोगेँ। ढोग्दै गर्दा लाग्यो अनुहारभन्दा पहिला यिनको खुट्टा देखे। तिनको शरीरका दुई धुरी खाँबोका फेद। तिनका खुट्टा फुटेका छन्, तर कलिला, मेरी आमाका भन्दा कलिला। पक्कै पनि यी खुट्टाहरूको उमेर धेरै भएको छैन, तर तिनका खुट्टा सुकिला छैनन्। त्यहाँबाट मलखातको जस्तो गन्ध आइरहेको छ। सानीमाले बिस्तारै मेरो कानै नजिक मुख ल्याएर भनिन्, भो नभनेसम्म ढोगिराख है नानी। मैले त्यसै गरेँ। एकैछिनमा भयो उठ भनिन्। उठे। उनका खुट्टामा मैले कम्तीमा 20 पटक सास फेरेँ होला। लाग्यो तिनका खुट्टा मैले 20 पटक सुँघेँ। तिनको खुट्टाको गन्ध हावा भएर मेरो फोक्सोसम्म पुग्यो। त्यसपछि सानीमाले चिनाउँदै भनिन्, उहाँ तिम्रा ससुराबा, उहाँ जेठाजु, उहाँ तिम्रा जेठानी, यी दुई नन्द। खाना खाइसकेपछि सानीमाले मलाई एउटा सानो कोठामा लिएर गइन्। सानीमाको एउटा हातमा बलिरहेको झरो छ, अर्को हातमा मेरो देब्रे हात। लाग्यो मलाई सानीमाले दाम्लोमा समाएर फकाउँदै गोठमा लैजाँदैछिन्, हाम्रो घरको सानी बाछीलाई झैँ। थाहा छैन रात कति बित्यो। आकाशबाट जुन र ताराहरूले रात कति बित्यो भनिरहेका होलान् बाहिर, तर मलाई निन्द्रा लागेको छैन। सानीमासँग सुतेकी छु। उनले साह्रै माया गर्दै अँगालिन्। अँगालेरै भनिन्, बिस्तारै ठुली हुँदै जाँदा तिमीले धेरै कुरा आफै सिक्दै जान्छौ। अहिलेलाई तिमीले जान्नुपर्ने कुराहरू सिकाउँछु। आजदेखि यो घर तिम्रो हो। तिम्रो घर अब माइती घर भो। अहिले तिमी सानै भएकीले 3 दिन मात्र यहाँ बसेर 4-5 वर्ष माइती घरमै बस्नेछौ। त्यसपछि माइती घरमा त तिम्रा सासू ससुरा र दुलाले पठाए मात्र जानुपर्छ, कहिलेकाहीँ पाहुना जस्तो भर। अब दुलाहाको घर नै तिम्रो घर हो, दुलाको खुसी नै तिम्रो खुसी हो, दुलाको जिन्दगी नै तिम्रो जिन्दगी हो। उनीसँग तिमी अब गाँसियौ। यी सबै कुरा तिमीले बिस्तारै बुझ्दै जान्छौ। दुला तिम्रा भगवान हुन्। भगवानको अनादर कहिले नअर्नु। भगवानका बा आमा, दाजुभाइ, दिदीबहिनीहरूको पनि अनादर नअर्नु। ती पनि तिम्रा भगवान नै हुन्। तिम्रा दुलाकी आमा मरेर 2 वर्ष अघि मात्र तिम्रा ससुराले कान्छी बिहा गरेका। तिम्री सौतेनी सासू भर्खर 18 वर्षकी भइन्। तिनका सन्तान भएका छैनन्, तर अब उनले सन्तान जन्माउने बेला हुन लागेको छ। भोलि हेर्नु, उनको पेट ठुलो छ, त्यहाँ 8 महिनाको बच्चा छ। तिम्रा नन्दहरू झनै तिम्रै उमेरका छन् दुईटी। तिमलाई ती साथी जस्तै लाउलान्, तर ती तिम्रा साथी होइनन्। तिमी उनीहरूसँग नखेल्नु। उनीहरूको ललैमा लाएर माथि माथि वनतिर काफल ऐसलो खान नजानु। सासू ससुरा र दुलाले जे जे भन्छन् त्यही त्यही मान्नु। केही जवाफ नफर्काम्नु, मुख नलाम्नु, सकेसम्म नबोल्नु। बोल्नु पर्दा पछ्यौराले मुख ढाकेर बोल्नु। सकेसम्म नहाँस्नु, हाँस्दा खित्का छोडेर नहाँस्नु। हाँस्नै पर्ने कुरामा पछ्यौराले मुख छोपेर मात्र हाँस्नु। सासू र दुलाले राति गोडामा तेल लगाइदे भने लगाइदिनु। उनीहरूले भो नभनुन्जेल मिचिरहनु तिनका हात गोडा। तर अहिले तिमी सानै भएकीले त्यसो अर्न नलाम्लान्। मैले बिचैमा सोधेँ, ससुराका गोडा तेल लानु पर्दैन? उनले सम्झाइन्, ससुराका गोडा छुनुहुन्न नि बुहारीले। मैले बुझे जस्तो गरेँ र फेरि सोधेँ, तिनका गोडा कसले तेल लाइदिन्छ त नि? तिम्री सौतेनी सासूले, किनभने तिनी उनकी दुलै हुन् क्या। सानीमा भन्दै गइन्, भोलिदेखि बिहान चाँडै उठ्नु, कुखुराका भाले बासेसी सम्झिनु तिनले तिमीलाई उठ भनेका हुन्। उठेर नुहाई धुवाई अर्नु, चोखी भसी बेलुका आफैले तेल लाएर सेवा अरेका दुलाका खुट्टा धुनु र ती घोडाको जल खानु। मधुरो उज्यालोमा मैले नबुझे झैँ सानीमाको अनुहारतिर हेरेँ। तिनले मेरा भाव बुझेर भनिन्, तिम्रो माइतीमा आमाले बालाई अरे जस्तै।
म त धेरै सानी छु, पक्कै पनि आमाले जस्तो गर्न सक्दिनँ होला। आमाले सजिलै उचालेर कम्मरमा राखेको गाग्री म हल्लाउन मात्र सक्छु, उचाल्न सक्दिनँ। मुस्किलले त्यहाँको पानी अम्खुरामा सार्न सक्छु, त्यही पनि भुइँभरि पोखिन्छ। आमाले गरेका काम मैले गर्न खोज्दा त अहिले गर्न सक्दिनस्, सानै छेस्, भोलि पर्सि ठुली भएपछि मात्र गर्न सक्छेस् भनेर धेरै पटक आमाले भनेको सम्झिए। सोधे, म आमा जत्रै कहिले हुन्छु? भोलि पर्सि। भोलि पर्सि कहिले आउँछ? 7-8 वर्षपछि। बुझे जस्तो गरेर मैले मनमनै सोचे, बहिनीको भोलि पर्स आउन भने अझै 9-10 वर्ष लाग्ने रहेछ। सानीमा भन्दै गइन्, म जत्रो वा पछ्यौराले सधैँ कपाल ढाक्नु, सासू ससुरा जेठाजुहरूलाई सिउँदो नदेखाउनु, हिँड्दा सुस्त सुस्त हिँड्नु, दम्को नपारिकन हात्तीले अस्तै। मैले बिचमै सोधेँ, किनभने उनी मेरी सासू होइनन्। मैले हात्ती त देख्यो छैन, हात्ती कस्तो हुन्छ सानीमा? सानीमा पछ्यौराले मुख छोपेर हाँसिन्। म पनि दङ्ग परेर हाँसेँ, अप्ठ्यारो हाँसो। उनले हाँस्दै भनिन्, मैले नै देख्यो छैन नि देख्न त, तर मेरी आमाले मलाई यसै भनेर सिकाएकी थिइन्। मेरी आमा भनेको तिम्री हजुरआमा क्या? मेरो अप्ठ्यारो हाँसो थोरै सजिलो भयो। तिनी भन्दै गइन्, हिँड्दा बिर्सिएर नि नदगुर्नु, माइतीया झैँ खुट्टा माथि माथि उचालेर नहिँड्नु, बाहिरी मान्छेसँग धेरै नबोल्नु, काम परे मात्र बोल्नु, कामका कुरा मात्र, बाहिरका मान्छेका कुरा पनि नसुन्नु, घरका कुरा बाहिरका मान्छेसँग नअर्नु। तिमी सानै भएकीले भान्साको काम नलाउलान्, तर अलिअलि लाए भने उनीहरूले जे जे भन्छन् त्यही त्यही अर्नु। घरका सबै खाइसकेपछि मात्र खानु, उनीहरूले खाइन्जेल नबस्नु, उभिरहनु, उनीहरूले खाएको हेरिरहनु। मलाई फेरि जिज्ञासा लाग्यो, कहाँ हेर्ने त सानीमा त्यतिन्जेल? उनले भनिन्, भान्सामा हेर्ने चिज धेरै होला नि, त्यही हेर्नु। उनीहरूले के के खाए थप्नुपर्ने बेला भो कि भन हेर्नु र विचार गर्नु। अघि नैदेखि मलाई खसखस लागेको एउटा कुरा सोधे, हाम्री आमाले त आफ्ना गोडा ढोगाम्नुहुन्न त, यहाँकी आमाले त ढोगाम्नु भो। तिनले हाँस्दै भनिन्, यी तिम्री दुलाकी आमा हुन् नि त, तिम्रो भगवानकी आमा, त्यसैले तिनलाई तिमीले ढोग्नुपर्छ। सानीमाका यी दिव्य ज्ञान मेरो दिमागमा मुस्किलले लेखिए, तर धमिला अक्षरमा। यी कुराहरूलाई जीवनभरमा पनि पढ्न, बुझ्न, व्यवहार गर्न सक्छु कि सक्दिनँ थाहा छैन। सकिनँ भने के हुन्छ भनेर सोधिनँ मैले। अर्को जग्गेमा पूजा गर्न राखिएकी बहिनी कलालाई सम्झिए, के उसको पनि मेरो झैँ बिहे भएको हो? ऊ मभन्दा 2 वर्ष सानी छ, 5 वर्षकी। के ऊ पनि यतिखेर म जसरी नै आफ्नो दुलहाको घरमा छे? मैले सानीमासँग सोधेँ, बहिनीको नि बिहा भएको हो? हो, एउटै लगनमा तिमीहरू दिदी बहिनीको बिहा भएको हो। एउटै लगनमा दिए छोरा बाँच्छन् भनेर त्यसो अरेका तिम्रा बाआमाले। तिमीलाई बाआमाले कन्यादान दिनुभयो, बहिनीलाई हजुरबुवा र हजुरआमाले। त्यसपछि मेरी आमाले एक खेप पानी ल्याउन लाग्ने समय जति सानीमा चुप लागिन्। म पनि सिरक र सिरानी झैँ चुप लागे। मनमनै भने, म चुपचाप थिइनँ। अचम्म लागिरह्यो, मेरो बिहे भयो अरे। बिहेमा दुलहाले सिन्दुर हाल्छन् भन्ने त जानेकी थिए, धेरै पटक खेलेको खेल, तर मेरो सिउँदोमा दुलहाले सिन्दुर हालेको सम्झिन्न। निदाएछु क्यारे त्यति बेला। दुलहाले सिन्दुर हालेको सम्झिन खोज्दा गोविन्दले माटोको सिन्दुर हालेको सम्झन्छु। कस्तो अचम्म, ख्याल ख्यालको सिन्दुर हालेको सम्झन्छु, तर साँच्चैको सिन्दुर हालेको सम्झिन्न। गोविन्दले माटाको ख्याल ख्यालको सिन्दुर हाल्दा यति धेरै खुसी भए कि म यी नचिनेका मान्छेले साँच्चैको सिन्दुर हाले भन्ने सुन्दा खुसी हुन सकिरहेकी छैन। बदलामा नबुझेरै पनि मन त्यसै त्यसै खङ्ग्रङ्ग भएको छ। जग्गेमा आमाको काखमा निदाएको बेला आमाले बेला बेला उठ नानी उठ, भगवानको पूजा गर्न उठ भनेको सम्झन्छु। खै कसले हो मेरो दाहिने हातको साहिँले औँलामा सानो औँठी लगाइदिएको सम्झन्छु। जग्गेमा घुमेको बेला बेला फूल अक्षता समाएर पूजा गरेको पनि सम्झन्छु। दमाईहरूले बजाएको बाजा, तन्नेरीहरूले गाएको झ्याउरेको मधुरो लय र बुढाहरूले हालेको सिलोकको लयात्मक रन्को पनि सम्झन्छु। सपनामा सुने झैँ सम्झन्छु। बिहे दिउँसो भएको भए विपनाको झैँ सबै कुरा सम्झन्थे होला र थाहा पाउने थिए मेरो बिहे हुँदैछ भन्ने कुरा पनि, किनभने दिउँसो भएको भए म जग्गेमा निदाउने थिएन। आफ्नै बिहे मेरा लागि पूजा मात्र हुने थिएन, सपना मात्र हुने थिएन। झरो निभिसकेको छ। त्यति लामो बाटो हिँडेर आएकी सानीमा धेरै थाकेकी हुँदी हुन्। तन्द्रामा भिजेको बोलीले भनिन्, अब सुत है नानी, निन्द्रा लाग्यो, म पनि सुत्छु। केही बोलिन।
यसै पनि सुतिरहेकी थिए। निन्द्रा पनि लाग्ला जस्तै लाग्यो, तर मलाई भन्न मन लाग्यो, म त बासँग सुत्छु। बहिनी जन्मिएपछि म बासँग सुत्ने भएकी थिएँ। भोक लाग्दा खाने बेलामा आमा र निन्द्रा लाग्दा सुत्ने बेलामा बाको अभाव कहिले भएको थिएन, अहिले भयो। मलाई एक्कासी ए बा हो, ए आमा हो भनेर रुँदै चिच्याउन मन लाग्यो, ताकि एक दिनको बाटो पारी भएका बा आमाले सुनुन् र लिन आउन्। तर चुपचाप छु। सानीमा ठूलो ठूलो सास फेर्न थालिन्। निदाइसकिछन् क्यारे। अलिअलि घुर्न पनि थालिन्। उनको अनुहार र व्यवहारमा म आमा खोजिरहेकी छु। तिनले आमाको क्षतिपूर्ति गरेझैँ लाग्यो। सायद त्यसैले मलाई पनि निन्द्रा लाग्यो। बिहान भएपछि अरूले त केही काम अराएनन्। सासूले जे जे अराइन् सानातिना काम त्यही गरे। सानीमाले भने जस्तै म सानी भएर होला थोरै काम अराएका। कसेर लगाउँदा लगाउँदै सानीमाले भने झैँ मैले पुलुक्क सासूको पेटतिर हेरेँ। तिनको पेट नितम्ब झैँ बाहिर निस्केको छ। बिहानको खाना खाएपछि सानीमा आफ्नो घर गइन्। जाने बेलामा भनिन्, नातिल नानी, पर्सि तिमीलाई माइत पठाउने भनेका छन्, म आउँछु। मलाई जाम भनिनन्, मैले जान्छु पनि भन्न सकिनँ। उनको घर यहाँबाट नजिकै पर्छ अरे, एक घन्टाको बाटो। सानी छँदा आमासँग आएकी थिए, खासै सम्झिन्न। उनी गएपछि भने मलाई आमाले छोडेर गए जस्तै नरमाइलो लाग्यो। उनी गएको हेर्दै आँगनको डिलमा बसेर म आफ्नै औँलाहरूसँग खेल्न थालेँ। पर्सि एकदम चाँडै आइदिए हुन्थ्यो नि। मेरी बहिनी र म जत्रै दुईटी केटी मेरो नजिकै आएर भने, भाउजू जसङ्ग झस्किए। म भाउजू पो भएँ? पहिलो पटक म भाउजू भएँ। औँलाहरू खेल्दा खेल्दै टक्क रोकिए। ती दुईटी केटीलाई कली र पवित्रा जस्तै साथी बनाउन पाए हुन्थ्यो नि जस्तो लाग्यो। तर ती मेरा नन्द हुन्। तिनलाई मैले तपाईँ भन्नुपर्छ अरे, आदर गर्नुपर्छ अरे, किनभने ती मेरा भगवानका बहिनीहरू हुन्। झुक्किएर मेरा गोडाले तिनको शरीरमा जता लागे पनि ढोग्नुपर्छ अरे। चाडपर्व र औँसी पूर्णिमामा पनि दक्षिणा दिएर ढोग्नुपर्छ अरे। तिनीहरूले मेरा राम्रा राम्रा लुगा चोर औँला र बुढी औँलाको बीचमा राखेर तल माथि गर्दै छामे, हत्केलाले मुसारे। तिनीहरूले मलाई होइन, मेरा लुगालाई तिस्रित हुँदै मुसारे। आफ्ना कलिला औँलाहरूमाथि राखेर गहना चलाए। मलाई लाग्यो यिनीहरू पनि यस्तै गहना र लुगा लगाउन रहरिएका छन्, तर दुलही बन्न होइन। तिनीहरूको अनुहारमा हेरे, कुनै पनि कोणबाट ती पराई जस्ता लागेनन्। मलाई खुब मायालु पाराले हेरिरहेका छन्, छामिरहेका छन्। तिनका अनुहारका भावले मैले जस्तै दुलही बन्न नचाहे पनि दुलहीको खेल खेल्न चाहिँ खोजिरहेका छन्। जुनसुकै खेल भए पनि मलाई खेलौँ भन्न मन लाग्यो, तर सानीमाले भनेको सम्झिए, तिमीलाई साथी जस्तै लाउलान्, तर ती तिम्रा साथी होइनन्, तिमी उनीहरूसँग नखेल्नु। त्यसपछि म चुपचाप लागे। ती दुई नन्द भने मेरो सामान्य आँगनमा खेल्न लागे। खेलेको देखेर मलाई पनि खेल्न मन लाग्यो। खेल्न पाउने हो भने यो घर पनि मलाई रमाइलो लाग्न थाल्ने थियो होला। उनीहरूले खेल्न बोलाउँदा पनि मैले चुपचाप हेरिरहेँ मात्र। जान सकिनँ, उनीहरूसँग खेल्न सकिनँ। सायद म आफूलाई यसरी नियन्त्रण गर्न सक्ने थिइनँ होला। सानीमाले भनेका कुरा बिर्सिएर खेल्न जान्थे होला। यदि मेरो शरीरमा लगाम झैँ बाँधेर पछाडि तानिरहने चुरा, पोते, बुलाकी, मभन्दा ठूला सारी चोला र यो नौलो ठाउँ नभएको भए। सबैभन्दा बढी नखेल्नु भनेर सम्झाउँछन् आफू मात्र खेलिरहने चुराहरूले, किनभने चुराहरू हात हल्लाउन साथ बजिहाल्छन् गोरुको घाँटीको घन्टी झैँ। मेरो ठाउँमा पवित्रा भइदिएको भए पक्कै पनि उनी यी नन्दहरूसँग खेल्ने थिइन् होला। घामले साँझ पर्नै लागेको छ भन्यो। घर नजिकै चौतारो रहेछ, हाम्रो घरको भन्दा पनि नजिक। त्यहाँ जान मन लाग्यो। कसैलाई नसोधी गए। चौतारोमा बरपिपल बाहेक अरू कोही छैनन्। तिनीहरूसँगै बसे। मेरी आमाले जस्तै अरूका आमाहरूले पनि पिपललाई पूजा गरेका रहेछन् क्यारे। पिपलको फेद त मन्दिर जस्तै भएको छ। अबिर, फूल, अक्षता, ध्वजा, धागोहरूले सिँगारिएर सुन्दर देखिएको। श्रृङ्गारको संरक्षण र सम्वर्धन हुन नसके त्यही श्रृङ्गार नै फोहोर देखिन्छ, तर पिपलको फेद फोहोर छैन। वैशाखको मन्द बतास चलिरहेको छ। बर पिपलका पातहरू बताससँग सुस्तरी सासले बात गरिरहेका छन्। म भने एक्लै आफूसँग बात मारिरहेकी छु। एक्लोपनले आफैसँग कुरा गर्न र आफ्नो साथी आफैलाई बनाउन सिकाउँदो रहेछ। गाई हेर्न जाँदा बिहे गरी खेलेका थियौँ। प्राय गोविन्द दुलहा, म दुलही हुन्थ्यौँ। धेरै पटक म उनकी दुलही बने। यसरी दुलही बन्दा मनमा पनि तनमा पनि कतै बोझ भएन कहिल्यै। मन कस्तो चङ्गा हुन्थ्यो र आकाशमा उड्थ्यो, बादल छुन खोज्थ्यो।
मेरो मनको चङ्गाले आकाशसँग एक अङ्गालो बादल मागेर ल्याइदिए कति रमाइलो हुन्थ्यो त्यो क्षण। रमाइलो नहुने भए कसले खेल्थ्यो र? त्यसरी बिहे गर्दा अस्ति नै बिहे भएको भनेर अर्को पटक खेल्दा बिहे गर्न छोडेनौँ। पटक पटक बिहे गरिरह्यौँ। स्याउलाको छानो भएको माटाको डल्लाले बनाएको सानो घर, त्यो घरलाई हामी हाम्रो घर हो भन्थ्यौँ। त्यहाँभित्र बस्यौँ भन्थ्यौँ। त्यो घर त यति सानो हुन्थ्यो जहाँ कमिलाका बुढाबुढी मात्र बस्न सक्थे। त्यस्तो घरमा पनि हाम्रो मन सजिलै अट्थ्यो। त्यस्तो धेरै पटक भयो। बा आमाले पनि यस्तै खेला गरिदिनु भयो, तर मलाई नै थाहा नदिई। अलि ठुलो तामझामको बिहेको खेला। यो खेल कसरी खेल्नुपर्छ मलाई थाहा छैन, तर हामीले आफू खुसी खेलेको बिहेको खेल जस्तो सजिलो र रमाइलो खेल होइन यो भन्ने आभास भइरहेछ मलाई। अबदेखि यो घर तिम्रो हो भनेर सानीमाले भनेको घरतिर हेरे। त्यो घर खेल्दाका बेला मेरा दुलहा गोविन्दको घर जस्तै छैन। यो घर त तीनतिर बार्दली भएको दुई तले ठुलो घर, बिहेको खेल सकेपछि भत्काएर जानै नमिल्ने घर। यस हिसाबले पनि लागिरह्यो यो खेल अवश्य पनि धेरै कठिन छ। तिम्रो घर त अब माइती घर भयो, कहिलेकाहीँ पाहुना जस्तो भएर जाने घर भनेर सानीमाले भनेको सम्झिँदा पो म आफ्नो घर भत्काएर यहाँ आएछु कि क्या हो जस्तो भान भयो। त्यो घरको पिँढीमा बसेर तमाखु खाँदै गरेका हाम्रा बाभन्दा छिप्पिएका ससुरा भन्ने मान्छेलाई देखे। भान्साको धुरीबाट धुवाँ आउँदैछ। पक्कै पनि सौतेनी सासू भात भान्सा गर्न लागेकी हुनुपर्छ। म जत्रै नन्दहरू घर पछाडि तिदुको रुखमुनि खेल्दैछन्, तर के खेल खेल्दैछन् मलाई थाहा छैन। बार्दलीमा बसेका दुलहा नै होलान् ती, गोविन्दभन्दा ठुला, हाम्रा कान्छा काका जत्रै, जो अर्को दिशातिर फर्किएर कुन्नी के के गर्दैछन् तिनलाई देखे। एक्कासी म आत्तिएँ। त्यो घरको सट्टा त्यहाँ हाम्रो घर भइदियोस् र ती सासू ससुराको ठाउँमा मेरा बा आमा भइदिउन्, जे परे परोस्, दुलाहाको ठाउँमा गोविन्द भइदिउन्। त्यसो हुँदो त म खुसीले तीन बित्ता उफ्रन्थे र सात फन्का नाच्थे होला। घरमा हेर्न दिक्क लागेर घरमाथि हेरे। आकाश देखियो। आकाशमा एक हुल चराहरू हावामा पौडिँदै चारैतिर आइरहेका छन्। ती रुखका टुप्पामा बसे। म फेदमा छु। लाग्यो मेरो एकान्तमा एक हुल आकाशे चराहरू आए र मलाई एकान्त हुन दिएनन्। साँझ पर्नै लागेको छ। त्यति बेला हामी ख्याल ख्यालको घर भत्काई आआफ्ना गाई लिएर घर जाने बेला हो। दुलहा दुलही र छोराछोरीको नाता सम्बन्ध पनि कट्टी गरेर जाने बेला हो। त्यो घरतिर हेरे, ती दुलहा भनेका मान्छेतिर हेरे। खेल्दा बनाएको घर झैँ भत्काएर दुलहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जान मन लाग्यो। सकिन, सक्दै सकिन। ती दुई नन्द दौडिँदै मेरो छेउमा आएर भने, घर हिँड्नुहोस् अरे भाउजू, आमाले बोलाउनु भएको छ। सानीमाले भनेको सम्झिए, भनेको मान्नु। म तिनको पछि पछि लागे। साँच्चै मैले त्यो घर भत्काएर दुलहासँग नाता सम्बन्ध कट्टी गरेर आफ्नो घर जानै सकिनँ। रात परेपछि झन अत्यार लाग्यो। निलो आकाश पनि कालो देखियो। मेरो साथी बनेको चौतारो, जहाँ मेरा हरिया दुई साथी उभिरहेका छन्, जो कहिल्यै नथाकिकन उभिरहन्छन्, ती पनि काला देखिए, रङ्गहीन, ठूला ठूला दुई भूत जस्ता। आँगनको डिलमा बसेको ठूलो ढुङ्गो, जहाँ बसेर सानीमा गएको बाटो हेर्दै रोएकी थिएँ म, त्यो ढुङ्गो पनि बाघ आएर बसे जस्तै देखियो। उज्यालो बिनाको धरती कस्तो डरलाग्दो हुँदो रहेछ। बा आमाको साथमा भएको भए अँध्यारोसँग त्यति धेरै डराउने थिएन म। मलाई कतिखेर उज्यालो होला जस्तो लाग्यो। पर्सि त सानीमा आइहाल्छिन्, घर जान पाइहाल्छु। अनि त कम्तीमा 4 वर्ष यहाँ आउनु पर्दैन। 4 वर्षमा कति समय हुन्छ मलाई थाहा छैन, तर धेरै लामो हुन्छ होला। ती 4 वर्ष आशा र खुसी भएर मेरो मनको गर्मी हटाउन आउन्। सुत्ने बेला भयो। मेरो नजिकै दुई नन्द आए। तिनीहरूमध्ये म जत्रै नन्दको नाम रहेछ तिली। तिनी पहिले आइन्, तिनकी बहिनी गङ्गी पछि आइन्। तिनीहरूले मलाई अत्यार घटाउन सघाए, किनभने उनीहरूको अनुहार हेर्दा मलाई ऐना हेरे जस्तै लाग्यो। उज्यालो देखियो तर घाम देखिएको छैन। सासूले मलाई उठाइन्। मेरी आमाले जस्तो अबेरसम्म सुत्न दिएनन्। उठे, तिनका खुट्टामा ढोगे। म सँगसँगै सुतेका नन्दहरू भने सुतिरहेका छन्। सासूले मलाई पँधेरा लिएर गइन्। आफू सँगसँगै मलाई पनि नुहाउन लगाइन्। दिउँसो घाममा त नुहाउन भनेपछि भाग्ने म बिहानै चिसो पानीमा कसरी नुहाएँ होला? तर त्यो नुहाउने तरिका एकदमै छोटो र सरल छ। एकपटक पानीले पुरै शरीर भिजाए पुग्यो। मेरी आमा पनि प्रत्येक बिहान यसरी नै नुहाउनुहुन्छ। पँधेराबाट पानी बोक्न लगाइन्। एउटा सानो तामाको गाग्री रहेछ। 15-20 मिनटको बाटोमा पनि कम्तीमा 5 ठाउँमा बिसाए होला।
यदि त्यो गाग्री माटोको भएको भए मैले पहिलो पटक बिसाउँदा नै फुटाइसकेकी हुन्थे होला। सासूले अराएको काम मेरी आमालाई झैँ नाइ गर्दिनँ म त भनेर भन्न सकिनँ। त्यसो भन्न नसक्दा एक एक गर्दै मेरो मनमा साना साना गाँठा पर्दै गए। कस्ता बलिया र कसिला जस्ता लाग्ने त्यस्ता गाँठा कसले फुकाइदेला? पहिलो पटक सासूले दुलहाको गोडाको जल खान सिकाइन्। मैले दुलहाको अनुहार नहेरी मेरी आमाले बाको गोडा धोए झैँ धोए र जल खाए। मेरो पेट रित्तै छ। यदि रित्तो नभएको भए सायद म तिनकै गोडामा बान्ता गर्ने थिएँ होला। मेरो पेट रित्तो भएका कारण तिनका गोडाको इज्जत र मेरो इज्जत पनि जोगियो। त्यसैले गोडाको जल बिहानै खाली पेटमा खानुपर्छ भनेर बनाउनेले नियम बनाएका रहेछन् क्यारे। त्यसपछि दैलो पोत्न लगाइन्, आँगन बढार्न लगाइन्, पूजाका भाँडाकुँडा माझ्न लगाइन्, पूजाका लागि फुल टिप्न लगाइन्। यति गरेर म कोठामा गएँ जहाँ म सुतेकी थिएँ। मेरा नन्द अझै पनि निदाइरहेका छन्, जसरी म आफ्नो घरमा निदाउँथेँ। बाहिर निस्किएर घाम हेरेँ। घाम त हेर्नै नसक्ने गरी चम्किएका। दाहिने हात पूर्वतिर फर्काएर नापे। पहाडको टुप्पाबाट एक बित्ता माथि आइसकेको रहेछ घाम। डर लागिरहेको छ, कतै भात पकाउन लगाउने पो हुन् कि? किनभने भात पकाउन सायद म सक्दिनँ। भात काँचो पनि हुनु भएन, डढ्नु पनि भएन। कसौडीभित्रको कुरा जान्न पनि कति गाह्रो हुन्छ होला। तरकारी पकाउन झन् धेरै गाह्रो हुन्छ। बरु भाँडा माझ्न सजिलो। सोचे जस्तै भयो, भात पकाउनु परेन, भाँडा माझ्नु पर्यो। म कति भाग्यमानी। खुसी छु, किनभने भोलि त घर जाने दिन, बिहानै हिँड्नुपर्छ, नत्र पुगिँदैन भनेकी थिइन् सासूले नै। भोलि बिहानको घाम जसले मलाई घर पठाउँदैछ, बा आमाको काखमा पठाउँदैछ। झरीमा रोजेका चराहरूले घामको प्रतीक्षा गरे झैँ मैले भोलिको घाम कुरिरहेकी छु। दुलहा भनेका मान्छेको अनुहार जाने बेला पनि देखेकी छैन। उनी मेरा नजिक आएका छैनन्, म उनको नजिक गएकी छैन। गोडाको जल खाँदाको नजिकलाई के नजिक भन्नु? म उनको शरीरको फेदी गोडाका नजिकै पो थिएँ। अनुहार त शरीरको टुप्पामा हुन्छ, सबैभन्दा टुप्पामा। मैले त्यता हेरिनँ। उनी भित्र हुँदा म बाहिर, उनी बाहिर हुँदा म भित्र। उनको अनुहार हेर्न कहिले भित्ताले धेरै जसो बेवास्ताले छेकिरह्यो। बरु ससुराले सम्झाए, नआत्तिल नानी, नरौ, भोलि नै तिमीलाई कोसेलीसहित तिम्रो माइत पठाम्ला, त्यसपछि तिमी उतै बसौली नानी। ठुली भसी मात्र आउली, तिम्रा दुला तिमीलाई लिन आसी मात्र 4-5 वर्षपछि। यी ससुराले पनि मलाई नानी भने, मेरा बाआमाले झैँ। ढल्न लागेको मेवाको बोटमा कसैले टेका लगाइदिएको जस्तो भयो। ती मेरा नजिकका आफन्त जस्तै लागे। यहाँ आएपछि मेरो नयाँ बानीको विकास भएछ। आवाज ननिकालिकन रुने, रोए। आफैले नै थाहा नपाउने गरी रुँदिरहेछु। कचौराभरि पानी भएझैँ जतिखेर पनि मेरा आँखाभरि आँसु देखेर सासूले भनिन्, यसले त रुन मात्र जानिरहेछ, अर्थोक जानी छैन। मैले जानेका सबै कुराहरूलाई आँसुले छेकिदिएको रहेछ। के गर्नु त, आँसु आफै आइहाल्छ। सायद म आँसुको नियन्त्रणमा छु क्यारे। आँसु पीरले चलाउँछ, मन चाहिँ कसले चलाउँछ मलाई थाहा छैन। दुलहन फर्काउन जाने अरे। मेरा खुट्टा भने बिहानैदेखि घर जाने बाटो हिँड्न हतारिएका छन्। कोसेलीको थुन्से बोक्न डोलीकी स्वास्नी आइन्। दुलाहाका साथी आए एकजना बाहुन। म आफै खुसी भइनँ। अलि ढिलो गरेर सानीमा आइन्। त्यसपछि म खुसी भएँ। उनी मेरी लोकन्ती बनेकी अरे मेरो बिहेमा। तर मेरा लागि उनी सानीमा मात्र बनेकी थिइन्। हामी पाँचजना बिहानै खाना खाएर हिँड्यौँ। सबैभन्दा सानी म सबैभन्दा अगाडि हिँडेँ। हिँड्दा बाहुनले गिज्याए, दुलही नानी त यति चाँडै हिँड्ने रहेछिन्, यस्तो थाहा पाएको भए त अस्ति हामी बोक्ने नै थिएनौँ नि। म कसैसँग बोलिनँ, सानीमासँग भने बोल्न थाले। लाग्यो एउटै बाटो पनि पुग्ने ठाउँ अनुसार कहिले कति सजिलो र कहिले कति गाह्रो हुँदो रहेछ। उही बाटो कहिले लामो कहिले छोटो हुँदो रहेछ। बाटो सजिलो छैन, तर मलाई सजिलो लाग्यो, किनभने म घर जाँदैछु। कहिले सानीमासँगै, कहिले सानीमाभन्दा अघि अघि म पुतली झैँ उड्दैछु। दुलासँग बोल्यौ? बोलिन। किन नबोलेकी त नि? किन बोल्ने त नि तीसँग? ती तिम्रा दुला हुन् क्या, उनीसँग अब तिम्रो पुरै जिन्दगी बित्छ। म त बाआमासँग बस्ने हो, ती त पराई मान्छे हुन्। अहिले तिमी सानी छौ, ठुली भसी सबै थाहा पाउँछौ। तिमीले त उनलाई देवता मान्नुपर्छ। हेर त ती कहाँ आइपुगे। पछाडि फर्किएर हेरे, थकाइ लागेर होला तिनी एउटा ठूलो ढुङ्गामा बसिरहेका छन्। पहिलो पटक अगाडिबाट अनुहार देखे, त्यो पनि अलि परैबाट। कलिलो दुबो झैँ भर्खर भर्र उम्रिएका जुङ्गा पनि देखेनन् तिनका ओठमाथि। तिनलाई हेर्दा बाटोमा हिँडिरहेको कुनै नौलो बटुवालाई देखे जस्तै लाग्यो।
तिनको अनुहार राम्रोसँग नहेरी म अगाडि फर्किएँ र कुद्न थालेँ। सानीमा भन्दै गइन्, तिम्रा भगवान कृष्ण उनै हुन् अब। मैले घरमा भगवान कृष्णले बाँसुरी बजाएको फोटो देखेकी थिएँ। आमा दिनदिनै पूजा गर्नुहुन्छ। मनमा तिनको धमिलो नचिने जस्तो अनुहार सम्झना गरे। तिनको शिरमा पनि कृष्णको जस्तै ताज देखे र दुई खुट्टा कप्ट्याएर बाँसुरी बजाउँदै गरेको कल्पना गरे, तर ती पटक्कै कृष्ण जस्ता भएनन्। अनि मैले भने, भगवान कृष्णको त मेरी आमाले पूजा गर्नुहुन्छ, यिनी त कृष्ण जस्ता छैनन्। के मेरी आमाले यिनकै पूजा गर्नुहुन्छ? सानीमा हाँसिन्। म हाँसिनँ। अघि भर्खरसम्म तिमी लाटी थियौ, जति जति घर नजिक हुँदै आउँछ उति उति तिमी बाते हुँदै जान थाल्यौ। सानीमाका कुराले म खुसी हुन थालेँ। मैले तिनलाई के गर्नुपर्छ? सेवा कसरी? भोलि पर्सि आफै थाहा पान्छौ। म त तिनको घर बस्दिनँ क्यारे, किनभने ती हाम्रा आफन्त होइनन्। आफन्त भएको भए त मामा कहाँ, सानीमाका कहाँ, काका कहाँ, फुपूहरू कहाँ झैँ त्यहाँ नि ल्याउनुहुन्थ्यो आमाले। त्यो कुरा नि तिमीले भोलि पर्सि मात्रै बुझ्छौ। तपाईँले यी सबै कुरा बुझ्नु भएको छ? तिमीलाई त एकदमै धेरै बात गर्न आउँछ है। मेरी आमा पनि मलाई बेला बेला यसै भन्नुहुन्छ। सानीमाले पनि यसै भनिन्। यिनीहरू कहाँ जान लाका? तिम्रो घर। हाम्रो घर किन जान लाका? एक दुई दिन बसेर फर्कन्छन्, तिमी मात्र उहीँ बस्ने। मैले कुरा नबुझे पनि टाउको हल्लाएँ। यति लामो एक दिनको बाटोमा ती दुलाहा भन्ने मान्छे न हाम्रा नजिक आए, न हामी तिनका नजिक गयौँ, न ती बोले न म नै। तिनको आवाज र अनुहारसँग दुई तिहाई अपरिचित नै भए। तर मैले सानीमासँग दिनभरि बाटोमा बोलेका कुरा लेख्ने हो भने त एउटा किताबै बन्छ होला, गोविन्दले पढ्ने जत्रै किताब। त्यो घर छोडेर आफ्नो घर जाने बाटो लाग्नासाथ कसरी कसरी मलाई बोल्न आयो। मकैको फुल उठे झैँ बोली फुट्यो मेरो। म धेरै बोले भने आमा एक गिलास मायामा एक चम्चा रिस मिसेर भन्ने गर्नुहुन्छ। बाते? मेरो हुर्क्याइले मेरा आँखा सानीमाको शिरसम्म पुर्यायो। उनले सुनको फुल लगाएकी छन्। मलाई त्यो सुनको फुल दिनु न। तिम्रो कपाल सानो छ नानी, धान्दैन। कहिले धान्छ त सानीमा? भोलि पर्सि। मलाई कति धेरै भोलि पर्सि कुर्नु छ। भोलि पर्सिले मेरो जीवनका धेरै रहस्यहरू खोलिदिनेछ। त्यो भोलि पर्सि मेरो जीवनलाई धेरै कुरा लिएर आउनेछ। म अर्कै हुनेछु, सबै कुरा जान्ने, बुझ्ने, ठुली काल्पनिक स्वप्न संसारमा उड्दै मुग्ध भए म। यो भोलि पर्सिले मेरो जिन्दगीमा नयाँ मोड, नयाँ आयाम र नयाँ आनन्द लिएर आउनेछ। दुलाहाको घर भइन्जेल र त्यहाँबाट अलिकति बाटो हिँड्दासम्म पनि सोचेकी थिएँ, घर पुग्ने बित्तिकै म बा आमासँग खुब रिसाउँछु र रुन्छु। मलाई किन पराई घर पठाउनु भएको? मलाई किन ढाँट्नु भएको? तर सानीमासँग कुरा गर्दै घर फर्कँदा रिस आफै मर्दै गयो। केही कुरा सानीमाबाट बुझे जस्तो पनि लाग्यो। अझ साँझतिर जब तल चौतारोबाट घर देखे, आँगनबाट बाटो हेरिरहनुभएका बाआमा देखे, मेरो गुनासो, घुर्की, रिस र रुवाई आफै पग्लिएर सबै पानी भयो। आँखा बग्न थाले। साँझ घर पुग्दा बल्ल मलाई मन्दिर पुगे जस्तो लाग्यो, जहाँ मेरा जीवित भगवान छन्, बाआमा। ती भगवान बोल्छन्, हाँस्छन् र मलाई धेरै माया गर्छन्। मेरो फर्याकफुरुक बढ्न थाल्यो। पहिलेभन्दा आमालाई सघाउनु पो थाले। सोध्नुभयो, कस्तो रहेछ नानी तेरो घर? आमाले मेरो खुसीलाई एक्कासी दुखाउनु भयो। भन्न चाहन्थे, यही हो मेरो घर, तर केही भनिन, बरु अनायास भनेछु, यहाँभन्दा नि नजिकै चौतारो छ त्यहाँ। अनि मैले मनमा नै भने, तर चौतारोभन्दा माथि गोविन्दको घर छैन, चौतारोभन्दा तल फाँटमा मेरा लागि अनुमति भएको खेल्ने ठाउँ पनि छैन त्यहाँ। फेरि सोध्नुभयो, के के काम गरिस् त नि तेरो घरा? नुहाए, दैलो पोते, बढारे, भाँडा माझे, छ्या गोडाका पानी नि खाए। त्यसो भन्न हुन्न नि नानी, पाप लाम्छ नि। आफ्ना दुलाका गोडाको जल सधैँ खान पर्छ। म केही बोलिनँ। आमाका कुरा मलाई अमिला लागे। सोध्नुभयो, सासू कस्ती रचिन्? मैले हाँसेर भने, बच्चा पाउने, ठुलो छ पेट, घैँटो जत्रै। आमाको अनुहारको भावमा एक्कासी मातृत्व उर्लिएर आयो र भन्नुभयो, ए बरा। मलाई पछि पो थाहा भयो आमा पनि गर्भवती हुनुहुँदो रहेछ, त्यसैले उहाँ बढी भावुक र संवेदनशील हुनुभएको। सुरुमा त यति राम्रा लुगा गहना लगाउन पाएँ भनेर कति खुसी भएकी थिएँ, तर घर पुगेपछि आमालाई भने, आमा मेरा गहना फुकालिदिनु न। फुकाल्न हुन्न नि नानी, आज त कस्तो टोके जस्तो भयो के, भारी बोके जस्तो। आमाले भन्नुभयो, भोलि फुकालौँला नि क्या। लुगा भने फेरे नयाँ नै रहेछन्, सजिलो खालको गुन्यु चोली लगाइदिनु भयो आमाले। त्यो रात आमासँग सुत्न पाउँदा म पात खुसी भए, तर मेरो आमासँग केही गुनासो गरिनँ, बासँग पनि गुनासो गर्न सक्दिनँ। किन बिहेलाई पूजा भनेर ढाँट्नु भएको, किन मन्दिर जाने हो जाँदै गर म पछि आइपुग्छु भनेर ढाँट्नु भएको हो भनेर। पटक पटक मेरो मनमा छाल झैँ उठेका यी प्रश्नहरू घर पुगेपछि आफै शान्त भए। आमाले भन्नुभयो, नानी त स्यानी छेस, ज्ञानी छेस, सबै कुरा आफै बुझ्दै जाने छेस, अब त यहीँ बस्ने छेस। आमाको मायाले त्यसै त्यसै पग्लिएर सोधे, बहिनी कहिले आउँछ नि? उनी आउँछे 2-4 दिना। बहिनी आएपछि अझ म धेरै खुसी हुनेछु, अझ खुसी हुनेछु यी दुलहा भएका मान्छे गएपछि। तीसँग म अझै बोलेकी छैन र तिनको अनुहारमा हेरेकी पनि छैन। दङ्ग परे। ती दुलहा भनेका मान्छेलाई बाआमाले भगवानलाई जत्तिकै सेवा र सम्मान गर्नुभएको छ। हाम्रो घरमा त्यति सफासँग सजाइएको कोठा र त्यो कोठामा त्यति राम्रो ओछ्यान कहिले देखेकी थिएन। उनका लागि गरेको अरे सब। बाले त भगवानलाई भन्दा पनि राम्रोसँग ढोग्नुभयो उहाँलाई। आमाले पछ्यौराले टाउको ढाकेर टाढैबाट शरण परे झैँ गर्नुभयो। उनलाई मैले पछाडिबाट भने हेरिरहे लुकेर। त्यति गर्दा पनि कस्तो कृतज्ञ जस्तो देखिएका छन् उनी। उनका लागि भनेर आमाले यति धेरै मिठा मिठा परिकार बनाउनु भयो कि यति धेरै परिकार हाम्रो घरमा कहिल्यै पाके जस्तो लाग्दैन। सायद भोलिपल्ट उनी आफ्नो घर फर्कन खोज्दैछन्। बाले भन्नुभयो, बसौँ न ज्वाइँ नारायण, भोलिको दिन त माथि भाइका घरमा सत्यनारायणको पूजा छ नि, हजुरलाई पनि बोलाएका छन्। बनारस जानु छ पन्न, ढिलो भइसकेको छ, पर्सि नै जान्छु काकासँग। आमाले पनि धेरै आग्रह गर्नुभयो, तर उनी मानेनन्। सँगै आएका उनका दुईजना मान्छेले गर्दा पनि उनलाई फर्कन हतार परेको होला भन्ने ठान्नुभयो बाआमाले। तिनी जाने कुराले बाआमाले नरमाइलो माने पनि मलाई भने साह्रै रमाइलो लाग्यो। उनी गएपछि अब म फुक्का फाल हुन्छु। जाने बेलामा मझेरीनेर पहिलो पटक उनी मेरो नजिक आए। म भाग्न खोजेँ उनको अनुहारतिर नहेरी, तर उनले बिना सम्बोधन भने, पख त। म अडिएँ। आमाले पैसा दिएछ। म केही बोलिनँ। घर पुगेपछि उसैलाई दिनु भनेर सिकाएका रहेछन् क्यारे। उनले दाहिने हात मतिर बढाए। उनको हातमा रातो थैली छ। केही नबोली मैले हात थापे। उनले थपक्क मेरो हातमा राखिदिए। मुठी जत्रै थैलीलाई आफ्नो मुठीमा कसे। गह्रुङ्गो रहेछ। फेरि उनी भन्दैछन्, सायद मेरो अनुहारमा हेरेर भन्दैछन्। म भने उनका खुट्टामा हेर्दैछु। बनारस जान्छु पन्न, 4-5 वर्षपछि पढेर आउँछु। मैले लिन नआएसम्म यहीँ बसेस्। अनुहारमा हेर्दै नहेरी उनका कुरा सुने। बोलेकै यति हो। जब मैले उनको अनुहार हेर्न टाउको उठाएँ र उनीतिर आँखा सोझ्याएँ, उनी त अर्कोतिर फर्किसकेका रहेछन्। त्यसपछि ढोकाबाट तिनी बाहिरिए। बाआमाले भगवानलाई झैँ टिक्का टाला र दक्षिणा दिएर रोक्नुभयो, विदाई गर्नुभयो। बाआमाले कस्तो नरमाइलो मान्नुभयो उनी जाँदा, तर मलाई भने रमाइलो लाग्यो। थैली खोलेर आमा र म भएर पैसा गन्न थाल्यौँ। 30 रुपैयाँ रहेछन्। आमाले भन्नुभयो, तेरो मुख हेरेका, टिकाटाला अरेका, गोडा धोका, माउरका पैसा हुन् यी। मलाई लाग्यो मेरो जीवनको सम्पत्ति। आमा, म र सानीमा मात्रै छौँ। मलाई साह्रै खुल्दुली र अचम्म लागेको कुरा, किन उनलाई बाआमाले भगवानलाई चाहिँ पूजा गर्नुभयो? यस्तो लाग्यो, यति धेरै माया त बाआमाले मलाई पनि कहिले गर्नुभएको छैन। सानैदेखि आजसम्मको माया जोड्ने हो भने पनि त्यति धेरै हुँदैन होला। त्यो मायामा थप्नुभयो अझ त्यति नै धेरै आदर र सम्मान पनि। मैले सोधेँ, आमा, उनलाई किन त्यति धेरै माया गर्नुभएको तपाईँहरूले? किन भगवानलाई झैँ पूजा गर्नुभएको? किन ढोग्नु भएको? आमा र सानीमा दुवै हाँस्नुभयो। म हाँसिनँ। आमाले मेरो मकैको जुङ्गा जस्तो मसिनो कपाल मुसार्दै भन्नुभयो, उनलाई अरेका होइनौ नि लाटी, माया त तँलाई नै अरेको हो क्या? तँलाई सधैँ माया अरिरहन्, कहिल्यै हेला नअरुन्, त माथि सौता नल्याउन् भनेर अरेको माया।